साथीहरू, यति बेला सिर्जनाको र मनोज सरको बिहे हुने कुरा भने पक्का भइसकेको छ। के यो बिहे हुन्छ होला त? अब के मनोज सरको बिहेमा आएर मनोज सरको पूर्व प्रेमिकाले यो बिहे रोक्लिन् त? त्यस्तै उता केशरी भने यति बेला सन्यासी बन्नको लागि देवघाट धाम भने पुगिसकेकी छिन्। के अब उनी फर्केर फेरि बसन्तको जीवनमा आउलिन् त? किनकि उनले त सबै कुरा त्यागेर भने हिँडिसकेकी हुन्। अब के विवेकले केशरीलाई भेटेर फर्काएर ल्याउन सफल होला? त्यस्तै अब आउने एपिसोडमा बसन्तले केशरी हराएको कुरा चाल पाउलान् त? त्यो सबै विषयमा यस भिडियोमा म छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। यदि तपाईँहरू जतिसक्दो चाँडो केशरी फर्केर बसन्तको जीवनमा आउनुपर्छ, फेरि बसन्त र केशरी मिलेर बस्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब भने गरिदिनुहोस् है त। आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। साथीहरू, यति बेला केशरी सिरियलमा भने एकातिर केशरी भने गाउँ नै छोडेर हिँडिसकेकी छिन् र उनी यति बेला देवघाट धाममा पुगेकी छिन् र उनी सन्यासी बन्ने भनेर उनी त्यहाँ पुगेकी हुन्। तर मेरो विचारमा पक्कै पनि उनी सन्यासी भन्ने बन्नेवाला भन्ने छैनन्, किनकि उनी सन्यासी बन्नु पूर्व भने अब विवेक र प्रहरीहरू गएर केशरीलाई फेरि फर्काएर गाउँ नै लिएर भने आउँदैछन्। त्यस्तै साथीहरू, अर्कोतिर भने यता सुषमाले भने आफ्नो दिदीले बसन्तलाई छोडिसके पछाडि यति बेला बसन्तको श्रीमती बन्ने सपना देखेर भने यति बेला घर परिवारमा धम्क्याइरहेकी छिन्। अर्थात् बसन्तको बाबुआमालाई भने यति बेला मेरो बिहे बसन्तसँग गरिदिन्छौ भने गरिदेऊ, नत्र भने दिदीलाई मारेको आरोप तिमीहरूलाई लगाएर तिमीहरूलाई जेलमा कोच्छु भनेर धम्की दिइरहेकी छिन्। र उनले यसो भनिसके पछाडि अब भने बसन्तको बाबुआमाले विशेष गरेर बसन्तको आमाले पनि अब केशरी नै फर्केर फेरि हाम्रो घरमा आइदियोस्, बरु मलाई नाता नातिना पनि चाहिँदैन, केशरीको बहिनी सुषमासँग त बसन्तको बिहे कुनै पनि हालतमा गरिदिनु हुँदैन भनेर यति बेला भन्न थालिसकेका छन्। त्यस्तै यता बसन्त भने बिरामी भइरहेका छन् र उनले केशरीलाई खोजिरहेका छन्, तर पनि केशरी यति बेला गाउँमै नभएको मान्छे कसरी बसन्तको अगाडि आउँथिन्? र यति बेला बसन्त भने बिरामी छन् र उनलाई ज्वरोले भने दिन प्रतिदिन चाप्दै गइरहेको छ। र अब भने पक्कै पनि अब आउने एपिसोडमा भने बसन्तले पनि केशरी हराएको कुरा भने चाल पाउनेवाला छन् र उनी पनि खोज्न भने जानेवाला छन्। साथीहरू, जतिसक्दो चाँडो केशरी फर्केर गाउँ आउनुपर्छ र बसन्तले पनि केशरी हराएको कुरा चाल पाउनुपर्छ र बसन्त र केशरी फेरि मिलेर पहिलाकै जसरी मिलेर बस्नुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बसन्त र केशरी लेखेर हाम्रो यस च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनुहोस् है त। त्यस्तै साथीहरू, यता सिर्जनाले भने अचानक मनोज सरसँग बिहे गर्ने निर्णय भने गरेकी छिन्। तपाईँलाई सिर्जनाले गरेको यो निर्णय कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोस् है त। र यता मनोज सरको र सिर्जनाको भने अब बिहे हुने कुरा भने पक्का भइसकेको छ र अब टिकाटालो गरिदिने कुरा भने घर परिवारले गरिसकेका छन्। र अब के मनोज सरको बिहे रोकिएला त भन्ने धेरैको मनमा प्रश्न भने उब्जिरहेको छ। मेरो विचारमा पक्कै पनि यो बिहे भने रोकिनेवाला भने त छैन। अब मनोज सरको पूर्व प्रेमिकाले आएर यो बिहे रोक्छन् कि भन्ने कतिको मनमा भने डर पैदा भइरहेको होला। तर मलाई लाग्छ मनोज सरको पूर्व प्रेमिकाले भने आएर यो बिहे भने पक्कै पनि रोक्नेवाला भने छैनन्। तर मनोज सरको पूर्व प्रेमिकाले भने आफ्नो जीवनमा भएको सबै घटना भने सिर्जनालाई भने पक्कै पनि सुनाउनेवाला छिन्। त्यस पछाडि भने पक्कै पनि सिर्जनाले मनोज सरसँग बिहे भने गर्नेवाला भने पक्कै पनि छैनन्। साथीहरू, मनोज सरको र सिर्जनाको बिहे हुँदाखेरि ठिक होला या त बिहे नहुँदाखेरि ठिक होला? कृपया आफ्नो विचार भने कमेन्ट सेक्सनमा ठिक वा बेठिकमा भने कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।